दर्शकवृन्द, विश्व एड्स दिवसको अवसरमा काठमाडौँको टेकुमा रहेको रेड रिबन पार्कमा एक कार्यक्रम सम्पन्न भएको छ। एचआईभी संक्रमित समुदाय की पपुलेसन र यस क्षेत्रमा काम गरिरहेका संस्थाका प्रतिनिधिहरू उपस्थित कार्यक्रममा संक्षिप्त अन्तर्क्रियासँगै दीप प्रज्वलन गरिएको थियो। आजको पहिलो सामग्री यसैमा केन्द्रित छ। अवरोधहरू पार गरौँ, एड्स प्रतिकार्य गरौँ भन्ने मूल नाराका साथ 38औं विश्व एड्स दिवस विविध कार्यक्रमका साथ सम्पन्न गरिएको छ। सोही सन्दर्भ पारेर डिसेम्बर 1 का दिन काठमाडौँको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको प्राङ्गणमा रहेको रेड रिबन पार्कमा मैनबत्ती बालेर एक समारोह गर्दै एचआईभी तथा एड्सका कारण मृत्यु भएका व्यक्तिहरूको सम्झना गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रकी अस्मिता ओझाले पछिल्लो वर्षहरूमा एचआईभी क्षेत्रमा निकै ठूला उपलब्धिहरू भएकाले त्यसलाई दिगो बनाउँदै एचआईभी संक्रमण शून्यमा झार्ने प्रयास गर्नुपर्ने बताउनुभयो।
अहिले हामीले भनौँ विश्व र एसिया पेसिफिकमै हेर्दै गर्दा पनि हामीले एचआईभी रेस्पोन्स प्रोग्राममा चाहिँ धेरै एचिभमेन्टहरू हासिल गरेका छौँ। पहिलाको तुलनामा हामी हेर्न सक्छौँ हाम्रो एचआईभी इन्फेक्सन रेट घटेको छ। यसले गर्दा चाहिँ हाम्रो प्रिभेन्सन केयर एन्ड सपोर्ट प्रोग्रामहरू भनौँ, हाम्रो ट्रिटमेन्ट एन्ड सपोर्ट प्रोग्रामहरू जुन कम्युनिटी लेभलमा छ, जुन एआरटी साइट्सहरूमा छ, त्यो एकदमै प्रभावकारी भएको छ भन्ने पनि देखाइएको छ। र हाम्रो मृत्युदर पनि घटेको छ अहिले पहिलाको तुलनामा भन्दै गर्दा। हाम्रो ट्रिटमेन्ट सर्भिसेसहरू पनि एकदमै इफेक्टिभ छ र हामी समुदाय, नेटवर्क, सरकार र डोनर र पार्टनर एजेन्सिजले मिलेर गरेको जुन यो प्रभावकारी कार्यक्रम छ त्यसको रिजल्टहरू पनि हामीले देखेका छौँ। र यो सँगैसँगै हामीले भनौँ अहिले पिएमटिसिटी प्रोग्रामहरूमा पनि धेरै प्रभावकारी लक्ष्यहरू हासिल गरेका छौँ। सँगैसँगै अहिले भनौँ कम्युनिटीमा by community for the community भनेर हामीले कम्युनिटी लेभल टेस्टिङदेखि लिएर प्रिभेन्सन केयर एन्ड सपोर्ट प्रोग्रामहरू समुदाय लेभलमा सञ्चालन गर्न सकेका छौँ, जसले भनौँ पहिला जुन स्टिग्मा र डिस्क्रिमिनेसन एचआइभीसँग रिलेटेड थियो त्यो केही मात्रामा कम भएको पनि हामीले आफै पनि महसुस गरेका छौँ र सोसाइटीमा विभिन्न त्यस्ता इक्जाम्पलहरू पनि हामीले देखेका छौँ।
कार्यक्रममा उपस्थित अभियानकर्मीहरूले सन् 2024मा मात्रै नेपालमा 569 जना संक्रमितको मृत्यु भएको तथ्याङ्क अघि सार्दै एकजनाको मृत्यु पनि व्यक्ति र उसको परिवारका लागि 100% हुने भन्दै मृत्युको कारण खोज्नुपर्नेमा जोड दिएका थिए।
मृत्यु भइरहेको छ भन्ने कुरा नै हाम्रो लागि ठुलो कुरा भयो कि हामीले आफ्ना दाजुभाइहरू धेरै गुमाइसकेको छौँ, अझै पनि गुमाउँदै रहेछौँ र हामीले यो मृत्यु किन भइरहेको छ भन्ने चाहिँ थाहा पाउनु पर्ने हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ। दिनभरि म यसकै पहलमा हिँडिरहेको छु कि होइन, युएनएड्ससँग भेट्दा पनि अहिले डक्टर केन्जा पनि यहीँ हुनुहुन्छ होइन, सबैले टेक्निकल एसिस्टेन्ट दिनुपर्ने हुन्छ जस्तो लाग्छ। एडभान्स एचआइभी डिजिजको कारणले बित्नु भएको हो कि होइन, सक्सेसफुल लाइफ एआरबीसँग खाएर एजिङको कारणले बित्नु भएको हो कि होइन, को इन्फेक्सनको कारणले बित्नु भएको हो, कुन चाहिँ क्षेत्रमा हाम्रो देशमा कुन चाहिँ भेषमा बस्नु भएको मान्छे चाहिँ बित्नु भएको छ धेरै होइन, महिला कुनै पनि लिङ्ग कसरी बित्नु भएको छ, कुन एज ग्रुपको बित्नु भएको छ, यो चाहिँ थाहा पाउनुपर्छ जस्तो लाग्यो कि होइन। यो थाहा नभइकन चाहिँ हामीले अगाडिको चाहिँ के अरे मृत्युदर घटाउने भन्ने कुरा चाहिँ हामीले पनि गर्न सक्दैनौँ जस्तो लाग्छ।
राष्ट्रिय एचआईभी तथा एड्स महासंघका अध्यक्ष खगेन्द्र खड्काले संक्रमितहरूको उपचारसँगै गुणस्तरीय जीवनको सुनिश्चितता हुनुपर्नेमा जोड दिँदै संसारभर र नेपालमा पनि एचआईभी क्षेत्रमा बजेट न्यूनीकरण हुन थालेकोमा चिन्ता व्यक्त गर्नुभयो।
हामीले हाम्रो कम्युनिटीबाट गर्नुपर्ने योगदान चाहिँ पर्याप्त रूपमा दिनु तयार छौँ। हामीलाई हाम्रो सरकार र दाती निकायको साथीहरूले पनि त्यही किसिमको चाहिँ सहयोगको अपेक्षा पनि गरेको छौँ। र अहिले यो फन्डिङ कटले गर्दाखेरि जुन हाम्रो चाहिँ एउटा उपलब्धिहरू थियो, त्यो उपलब्धिहरू पनि कम हुँदै गइरहेको आशंका बढिरहेको छ। त्यही हुनाले अबको दिनमा आजको मितिबाट यो स्लोगन पनि अवरोधहरू पार गर्दै यस प्रतिक्रियालाई रूपान्तरण गरौँ भन्ने जुन स्लोगन छ, यो स्लोगनलाई आत्मसात गर्दै भोलिको दिनदेखि विभिन्न युएन एजेन्सी दाती निकायबाट आउनुहुनेहरूले पनि आज हामीले जुन विषयमा छलफल गरेका थियौँ, यो मृत्युदर चाहिँ किन बढिरहेछ, के कारणले गर्दाखेरि चाहिँ मृत्यु भइरहेछ त एचआइभी सङ्क्रमितहरूको, यसको मूल्याङ्कन गरेर आगामी दिनहरूमा चाहिँ यसको एउटा परियोजना अथवा कार्यक्रमको चाहिँ कार्यक्रम बनाएर यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
एड्स हेल्थ केयर फाउन्डेसनका डाक्टर उन्नत श्रेष्ठले प्रत्येक समुदायमा एचआईभी विरुद्धका कार्यक्रम गर्न सकिए मात्रै एचआईभी प्रतिकार्य सफल हुने विश्वास व्यक्त गर्नुभयो।
यो रेस्पोन्स हामीले चेन्ज गर्नुपर्ने एकदम जरुरत छ। It's not only about the financial disruption.
फाइनेन्सियल डिस्ट्रप्सन त भयो, योपालि 2025मा ठुलै डिस्ट्रप्सनै भयो, तर त्यो बावजुद पनि हामीले सोच गर्ने, हामीले प्लान गर्ने र कम्युनिटी जो सिबिओ साथीहरू जति पनि नेटवर्क साथीहरू हुनुहुन्छ, हजुरलाई म के रिक्वेस्ट गर्न चाहनुहुन्छ है, रेस्पोन्सको रूपमा चाहिँ ग्रासरुट लेभलमा भएको इस्युजहरू हामीले कसरी एड्रेस गर्न सकिन्छ त? सधैँ नेपाल सरकार मुख ताकेर गर्ने कि हाम्रो लेभलबाट हामीले पनि आफ्नो रेस्पोन्स चेन्ज गर्ने हो, त्यो पनि सोच्ने एकदम जरुरी छ। र आजको दिनमा र it's not only about HIV treatment, not only about ARV drugs, it's about quality treatment and care. Quality treatment and care नभएसम्म अहिले हामी कहाँ हजुरहरूलाई पनि थाहा नै होला, 84-85 वर्षका वृद्ध बुवाहरू, हाम्रो आमाहरू एआरभी मेडिसिनमा हुनुहुन्छ। हामीले जीवन हामीले आयु त लम्ब्यायौँ, तर के भोगिरहेको छ भने अहिले आएर चाहिँ हामीसँग विभिन्न प्रकारका एनसिडिजहरू, नन कम्युनिकेबल डिजिजहरूबाट हामी सङ्क्रमित भइरहेछौँ। त्यतातिर पनि ध्यान जानुपर्ने जरुरी लाग्छ।
अघिल्ला वर्षहरूमा यो दिवसका दिन नेपाल सरकारले विशेष समारोह आयोजना गर्ने गरेको भए पनि जेनजी आन्दोलनका कारण अवस्थाको संवेदनशीलतालाई ध्यान दिँदै कार्यक्रमलाई सीमित गर्नु परेको बताइएको छ। अभियानकर्मीहरूले भने कार्यक्रमको स्वरूप फेरिए पनि एचआईभी संक्रमितको अधिकारका लागि खबरदारी र पैरवी जारी रहेको बताएका छन्।
दातृ संस्थाहरूले भोलिका दिनहरूमा विभिन्न कारणले फन्डहरू घटाउँदै जान अथवा बन्द गर्न, तर हामी नेपाली हौँ, हामी सबै नै कम्युनिटीका मान्छेहरू नेपाली हौँ। हामीले गरेका कार्यक्रम नेपाल सरकारको नीति अनुसार छ र हामी नेपाली हौँ, नेपाल सरकार अभिभावक हो, हामीलाई नबिर्सिनु है, हाम्रो अन्तिममा कुरा चाहिँ हामीलाई बिर्सिनु भएन है भन्ने खालको एकदमै सरल तरिकाको हाम्रो उहाँहरूसँग जाहेर थियो।
अघिल्ला वर्षहरूमा पनि राष्ट्रिय एचआईभी तथा एड्स महासंघको अगुवाईमा मैनबत्ती सभा आयोजना हुँदै आएको थियो। विश्व एड्स दिवसकै अवसरमा काठमाडौँको वीर अस्पतालमा पनि एक छलफल कार्यक्रम सम्पन्न गरिएको छ। प्रस्तुत छ यो सामग्री। विश्व एड्स दिवसकै अवसरमा काठमाडौँको वीर अस्पतालमा एक छलफल कार्यक्रम आयोजना गरिएको छ। एचआईभी उपचार र पूर्व तयारीका विषयमा केन्द्रित उक्त छलफल कार्यक्रममा स्वास्थ्यकर्मीहरूले एचआईभी उपचार सेवा प्रवाहको अनुभव आदान प्रदान गर्नुभएको थियो। एचआईभी उपचार विज्ञ डाक्टर सुशील शाक्यले युनिभर्सल प्रिकसन लिएर उपचार दिन डराउनु नपर्ने कुरा अब स्वास्थ्यकर्मीहरूका लागि सामान्य भइसकेको बताउनुभयो।
Don't discriminate, don't behave like a होइन, हुनसक्छ भन्ने सम्भाव पहिला आफूलाई बचाउनलाई, त्यसपछि टिबी भएको डाक्टरले बिरामीलाई सारेको छ, त्यसपछि बिरामीलाई बचाउनलाई, त्यसपछि बिरामीसँगैको बेडलाई अर्कोले टिबी लिएर गएको छ यही अस्पतालबाट, त्यसलाई जोगाउनलाई, त्यसपछि हाम्रो अस्पतालको फोहोर जहाँ पाए त्यहीँ फाल्नु भएन, माओवादीको मान्छेले पिट्न आउँछ हामीलाई। We have to save community also. So यो चारवटा कन्सेप्टमा पिइपी आएको। तर पहिलो कन्सेप्ट हो हामी आफूले कसरी बचाउने, पेसाब गर्दा गर्दै सबैको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हुन्छ। इन्जिनियरले फलामको टोपी लाउँछ, हामी लाउँछौँ, किन चाहियो? चाहिँदैन, ढुङ्गा खसेर लाग्दैन। हामी ग्लोभ्स लाउँछौँ, क्याप लाउँछौँ, मास्क लगाउँछौँ, होइन? यो सबै कुरा।
अस्पतालका पूर्व निर्देशक तथा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति डाक्टर भूपेन्द्र बस्नेतले सुरक्षा प्रोटोकल पालना गर्दा बिरामीको समेत सुरक्षा हुने भन्दै स्वास्थ्यकर्मीहरूलाई प्रोटोकल नबिर्सिन आग्रह गर्नुभयो।
एचआईभी पोजिटिभ आयो भनेर फर्काइदियो, यति सामान किनायो, यति यो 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 किनायो भन्ने पनि आउँछ होइन। अलिअलि स्टिगमाटाहरू स्टिल छ, तर पहिले जति स्टिगमाटा थियो त्यो स्टिगमाटाहरू धेरै कम भएर गएको छ अहिले। स्टिल अब हामीले त्यो सोसियल डिस्क्रिमिनेसन गर्ने स्टिल स्टिगमाटाहरूको रूपमा लिने कुरालाई चाहिँ हामीले एजुकेसन नै हो, यो यो गर्दा सर्छ, यो यो गर्दा सर्दैन, यसरी अब छुँदैमा सर्दैन, कुरा गर्दैमा डराउनु पर्दैन भन्ने किसिमको जुन एजुकेसन हो। जस्तै एआरटी क्लिनिकले, जस्तै सुशील डाक्टर साहबले भन्नुभयो नि, मेडिसिनको रेजिडेन्टलाई सधैँ पढाउनुहुन्छ, त्यो पढ्दा पढ्दा उसले के भने यो एक लेभलको कन्फिडेन्स गेन गरिसकेको हुन्छ यहाँ नाम्चेबाट फर्केर जाँदाखेरि। त्यही भएर कुनै प्राय अर्को इन्स्टिच्युटमा अर्को ठाउँमा जाँदाखेरि त्यो सोसियल स्टिगमा कम भइसकेको हुन्छ।
सर्जरी विभागका प्रमुख एसोसिएट प्रोफेसर अनिप जोशीले वीर अस्पतालले हजारौं व्यक्तिको शल्यक्रिया गरेको र त्यसभित्र एचआईभी संक्रमित पनि पर्ने भन्दै वीर अस्पताल संक्रमितहरूको जुनसुकै स्वास्थ्य समस्याको उपचार गर्न सक्षम रहेको बताउनुभयो।
हामीले यो जनरल सर्जरी विभागबाट मुख्य गरेर हामीले इलेक्टिभ सर्जरी र इमर्जेन्सी सर्जरी गरेर यो गत आर्थिक वर्ष हामीले 6000 प्लसको सर्जरी सेवा प्रदान गऱ्यौँ र यसमा एचआइभी सङ्क्रमित बिरामीहरू पनि यसैमा पर्छन्। हामीले यसमा छुट्टै प्रिकसन भन्नाले युनिभर्सल प्रिकसन बाहेक हामीले थप प्रिकसन खासै त्यस्तो लिँदैनौँ। बिरामी जब आउँछन् ओपिडीमा डिस्क्रिमिनेसन केही पनि हुँदैन, उहाँहरू पनि उही हिसाबले ओपिडीको इलेक्टिभ सर्जरीको डेटमा बस्नुहुन्छ, त्यसपछि आएर भर्ना हुन्छ र अपरेसन गर्नुहुन्छ।
नर्सिङ विभाग प्रमुख एसोसिएट प्रोफेसर सङ्गीता श्रेष्ठ तथा अस्पताल इमर्जेन्सी तथा एआरटी प्रमुख प्राध्यापक डाक्टर सुरेश प्रसाद नेपालले स्वास्थ्यकर्मीहरूले पनि समय समयमा सिएमई जस्ता तालिमहरू पाइरहेको र त्यसैका आधारमा भेदभावरहित सेवा उपलब्ध भएको धारणा राख्नु भएको थियो।
स्टिग्मालाई कम गर्नु र राम्रो बिहेभियर देखाउनुको लागि चाहिँ पक्कै पनि वीर हस्पिटल सम्पूर्ण र मेरो पनि आफ्नो कर्तव्य रहेको हुन्छ। त्यसमा चाहिँ दुईवटा लेभलमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले काम गरि पनि रहेका छौँ। पहिलो भनेको चाहिँ इन्डिभिजुअल लेभलमा। इन्डिभिजुअल लेभलमा भन्दाखेरि चाहिँ हामी प्रत्येक नर्सेसहरूले चाहिँ आफूले जुनसुकै पेसेन्टसँग डिल गर्दाखेरि पनि नन डिस्क्रिमिनेटिभ खालको कुनै पनि एज, सेक्स अथवा डिजिजको कन्डिसनलाई चाहिँ ध्यानमा नराखिकन जुनसुकै पेसेन्टलाई पनि हामीले गर्नुपर्ने बिहेभियर भनेको चाहिँ एउटै हुनु पर्दछ जस्तो लाग्छ। जसरी हामीले आफ्नो घरमा चाहिँ सम्पूर्णसँग बिहेभियर गर्दाखेरि एउटै खालको गर्छौँ भने यो पनि हाम्रो घरै हो। त्यो अनुसारको चाहिँ कुनै पनि केसलाई चाहिँ डिस्क्रिमिनेसन नगरिकन चाहिँ व्यवहार गर्नुभयो भने त्यो नै हामीले गर्नुपर्छ जस्तो लाग्छ। स्पेसली जब चाहिँ हामी पेसेन्टसँग अथवा पेसेन्टको फ्यामिली मेम्बरसँग इन्ट्रेक्सन गर्छौँ, त्यो बेलामा चाहिँ हामीले उहाँहरूको गोपनीयतालाई चाहिँ एकदम ध्यानमा राखेर व्यवहार गर्नुपर्छ। त्यसमा चाहिँ हामीले फ्यामिली मेम्बरसँग गर्ने व्यवहार र पेसेन्टसँग गर्ने व्यवहार चाहिँ एकदमै राम्रो खालको र प्राइभेसी र कन्फिडेन्सियालिटीलाई मेन्टेन गरेर गर्नुपर्छ।
यदि हस्पिटलमा काम गर्दा गर्दै प्रिक भइहाल्यो भने सबभन्दा पहिला यहाँहरूले ओपिडी टाइम हो भने एआरटीमा सम्पर्क गर्ने, ओपिडी टाइमभन्दा बाहेक इमर्जेन्सीमा सम्पर्क गर्नु पऱ्यो। त्योभन्दा पहिला अब हामीलाई अब थाहा भएकै कुरा हो, कुनै प्रिक भयो भने सबभन्दा पहिला राम्रोसँग धुनुपर्छ, हात धुने अथवा जहाँ प्रिक भएको साइट हो साबुन पानी राम्रोसँग हातहरू धुने, आँखासम्म राम्रोसँग पखाल्ने र हजुरहरूले चाहिँ ओपिडी टाइममा हो भने एआरटीमा सम्पर्क गर्ने, ओपिडी टाइमभन्दा एआरमा सम्पर्क गर्ने। त्यति बेला हाम्रो के अरे मेडिसिन हाम्रो एआरमा 24 घन्टा एभाइलेबल छ। तपाईँहरू आयो, एउटा सर्टेन प्रोटोकल छ, त्यो प्रोटोकल फलो गरेर तपाईँ इलिजिबल हुनुभयो भने चाहिँ त्यति बेलै तपाईँले मेडिसिन पाउनुहुन्छ।
कार्यक्रम एएचएफको प्राविधिक सहयोगमा सम्पन्न भएको थियो। यता काठमाडौँको त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा पनि एक शिविर राखी स्वास्थ्य चेतना अभिवृद्धि, निशुल्क एचआईभी परीक्षण, कन्डम वितरण जस्ता कार्यक्रम गरिएको छ। काठमाडौँको नयाँ बस पार्कमा समेत एएचएफकै सहयोगमा यस्तै शिविर राखिएको थियो। काठमाडौँपछि हामीले एड्स हेल्थ केयर फाउन्डेसन लगायतका संस्थाहरूले काम गरिरहेका देशका विभिन्न जिल्ला तथा अस्पतालहरूमा विश्व एड्स दिवस कसरी सम्पन्न भयो भन्ने जानकारी समेटेर एक सामग्री तयार गरेका छौँ। प्रस्तुत छ यो सामग्री। विश्व एड्स दिवसकै अवसरमा सुदूरपश्चिमको अछाम जिल्लामा क्यान्डल लाइट इभेन्ट सम्पन्न गरिएको छ। यसैगरी विद्यालयका विद्यार्थीहरूलाई लक्षित गरी हाजिरी जवाफ प्रतियोगिता र जनचेतनामूलक र्याली समेत आयोजना गरिएको छ। डोटी जिल्लामा पनि सरकारवालाहरूका बीचमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा एआरटी सेवाग्राहीहरूले आफ्ना सवाल सम्बन्धित पक्षहरूसँग राखेका थिए। कैलालीको टिकापुरमा भने विद्यालय स्वास्थ्य शिक्षामा जोड दिइएको छ। कक्षा 9 र 10 का विद्यार्थीहरूलाई एचआईभी उपचार, भाइरल लोड सेवा, औषधिमा निरन्तरता जस्ता सवालमा परामर्श गराइएको थियो।
सुदूरपश्चिमकै सबैभन्दा ठूलो सेती अस्पताल रहेको धनगढीमा भने साइकल र्याली निकालिएको छ। यसैगरी सेतीले निशुल्क कन्डम वितरण, फ्ल्यास मुभ, पत्रकार सम्मेलन जस्ता कार्यक्रमहरू सम्पन्न गरेको छ। यता सुर्खेतमा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अभिमुखीकरण गरिएको छ। 26 जना स्वयंसेवक सहभागी उक्त कार्यक्रम एचआईभी सम्बन्धी पक्षलाई ज्ञान हासिल गर्न फलदायी भएको महिला स्वास्थ्य स्वयंसेविकाहरूले जनाएका छन्। जनचेतनामूलक र्याली समेत सुर्खेतमा प्रदर्शन गरिएको थियो। बर्दियामा एचआईभी सचेतनामा आधारित सचेतनामूलक सडक नाटक प्रस्तुत गरिएको थियो। नेपालगञ्जमा चाहिँ जनप्रतिनिधि, स्थानीय समुदाय र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई लक्षित गरी अभिमुखीकरण सञ्चालन गरिएको छ। यसका साथै जनचेतनामूलक र्याली पनि निकालिएको छ। रूपन्देहीको बुटवलमा एआरटी सेवा लिइरहेका तर कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरूलाई पोसिलो खानाका लागि सहयोग गरिएको छ। जिल्लाका सरकारवालाहरूसँग अन्तर्क्रिया समेत सम्पन्न गरिएको छ। यसैगरी विभिन्न 10वटा मेडिकल कलेजका विद्यार्थीहरू सहभागी वक्तृत्व कला समेत बुटवलले सम्पन्न गरेको छ। चितवनको भरतपुर अस्पतालमा पनि अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा स्वास्थ्य कर्मीसँग एआरटी सेवाग्राहीहरूले औषधि र उपचार सेवाका बारेमा छलफल गरेका थिए। स्वास्थ्यका लागि खाना कार्यक्रम अन्तर्गत कमजोर आर्थिक अवस्था भएका एआरटी क्लाइन्टहरूलाई पोषण सहयोग समेत गरिएको छ। जनकपुरमा चाहिँ विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगिता सम्पन्न गरियो। यसैगरी स्वास्थ्यकर्मी, प्रशासक तथा सेवाग्राहीहरूका बीचमा समेत अन्तर्क्रिया कार्यक्रम जनकपुरमा सम्पन्न गरिएको छ। विश्व एड्स दिवसको अवसरमा पोखरामा पत्रकार अन्तर्क्रिया सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ Kaski, AIDS health care foundation Nepal र प्रादेशिक जनस्वास्थ्य केन्द्र कास्कीको संयुक्त आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कोशी प्रदेशको विराटनगरमा पनि विश्व एड्स दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जिल्लाका स्वास्थ्यकर्मी, सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधि, एआरटी सेवाग्राहीहरूको सहभागिता रहेको कार्यक्रममा एचआईभी उपचार सेवालाई थप प्रभावकारी बनाउने र एचआईभी अन्त्य गर्ने रणनीतिलाई कसरी योगदान गर्ने भन्ने विषयमा छलफल भएको थियो। यसैगरी रेडियो अन्तर्क्रिया, क्यान्डल लाइट इभेन्ट जस्ता गतिविधिहरू समेत कोशीले सम्पन्न गरेको छ।